बहिनीहरू र हाम्रा सङ्गठनमा नेपाली काङ्ग्रेसको सङ्गठनमा रहेर अहोरात्र खटेर कुनै न कुनै पदमा आफ्नो तर्फबाट योगदान दिइरहनुभएका सबैजनामा जय नेपाल व्यक्त गर्दै आज हामी यो सिन्धुली जिल्लामा म यसभन्दा अगाडि फरक सन्दर्भमा आइपुगेको थिएँ। नेपाल सरकारले गरिब घर परिवारलाई परिचय पत्र दिने 25 जिल्लामध्ये एउटा जिल्ला सिन्धुली पनि पर्छ र गरिब घर परिवारको परिचय पत्र मैले नै तयार गरेर वितरण गर्ने तयारीमा म पुर्याइसकेको थिएँ र यसै आर्थिक वर्षभित्र अब आउने नयाँ सरकारले हामीले गरिबलाई परिचय पत्र दियौँ भन्ने किसिमका नारा लिएर यस जिल्लामा परिचय पत्र सहित आउँदै गरेको पनि मैले बुझेको छु। तर हामीले परिचय पत्र व्यवस्थापन गर्ने बेलामा यस जिल्लामा आएर गाउँ गाउँमा हामीले छलफल गरेर अभिमुखीकरण कार्यक्रम गरेर र सुझाव सङ्कलन गरेर एउटा व्यवस्थित नेपाल सरकारले गरिबलाई परिचय पत्र दिँदै गर्दा वास्तविक गरिबलाई उत्थान हुने गरी वास्तविक गरिबको आर्थिक समृद्धि बढाउनको लागि, त्यसलाई गरिबीबाट मुक्त बनाउनको लागि र सबैलाई समान सामाजिक विकासको कुरा भन्छौँ हामी, समाजवादको नीतिले छोप्नको लागि गरिबको परिचय पत्र मैले नै तयार गरेको थिएँ। मैले 18 महिना मेरो अस्थायी नियुक्ति थियो। 18 महिनाको मेरो नियुक्तिभित्र मैले गरिब घर परिवारको नामावली सार्वजनिक गरेर गाउँ गाउँमा जाँच गर्न समेत पठाइसकेको। आज 2 वर्ष भइसक्यो, हामीले गरिबलाई परिचय पत्र पुर्याउन सकेका छैनौँ। हाम्रै सरकारले पनि अलिकति अपेक्षा गर्यो। हाम्रा साथीहरूले भन्नुभयो काङ्ग्रेसले सरकारमा हुँदा आफूले गर्नुपर्ने कामहरू प्रायोरिटी बेस्ड प्रोग्रामहरू ल्याउन नसकेको कारणले पनि काङ्ग्रेस निर्वाचनमा पछाडि पर्यो। अब कम्युनिस्टले त्यही कार्यक्रमलाई लिएर आफू प्रचारित हुने काम गर्छन्। वृद्ध भत्ता उनीहरूले दिँदै गर्दा अहिलेसम्म त्यही नारा बेचेर खाइरहेका छन्। अब म के भन्छु भने गरिबको परिचय पत्र आउँछ, वृद्ध भत्तामा 75% सेभिङ हुन्छ। 25% त नेपालमा बिलो पोभर्टी लाइनको पपुलेसन छ। त्यो 75% जो पोभर्टी लाइनको परिचय पत्र पाउने नपाएका छन् त्यतिले वृद्ध भत्ता पनि पाउँदैनन्। त्यो अवस्थामा के हुन्छ, फेरि नयाँ किसिमको नारा आउँछ कि गरिबलाई हामीले उत्थान गर्न मद्दत पुर्यायौँ भन्ने किसिमका कम्युनिस्टले नै लिन्छन् त्यसको क्रेडिट भनेर मैले नेपाल सरकारका पूर्व प्रधानमन्त्री हाम्रै पार्टीका आदरणीय शेरबहादुर राईलाई समेत मैले भनेर यो परिचय पत्र अलिकति ढिला नगरिकन अगाडि ल्याइदिनुहोस्, यसले काङ्ग्रेसलाई सहयोग पुर्याउँछ भन्ने कुरा पनि मैले राखेकै थिएँ। राष्ट्रिय योजना आयोगको अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई भने मैले, सबैलाई मन्त्रीज्यूहरूलाई भने। त्यो गर्दा पनि हाम्रो काङ्ग्रेसको सरकारले चाहिँ के छ भने जनता लक्षित कार्यक्रमहरू ल्याउन नसकेको कारणले पनि काङ्ग्रेस निर्वाचनमा पछाडि परेको छ। आज केन्द्रीय समितिमा निर्वाचनका समीक्षा भइरहेका छन्, तर हामी फरक सन्दर्भमा यहाँ उभिएका छौँ। केन्द्रीय समितिले नेपाली काङ्ग्रेसले गरेका नगरेका कामहरूको बारेमा विश्लेषण गर्दै गर्दा हामी एउटा सामाजिक कार्यक्रम लिएर आएका हौँ। यस जिल्लामा, यो जिल्लामा मात्रै होइन, हामी देशभरि युवाहरूसँग, देशभरि साथीभाइसँग, कार्यकर्तासँग, बुजुर्गसँग हामीले किन यो सामाजिक विकासबाट नै आर्थिक समृद्धि सम्भव छ भन्ने मुख्य नारा हामी किन लिइरहेका छौँ भने नेपालको आर्थिक समृद्धिमा हाम्रो ध्यान जान जरुरी छ। युवाहरूमा वितृष्णा हुन थाल्यो राजनीतिप्रति। युवाहरूलाई कसरी राजनीतिप्रति पोजिटिभ थट्स हामीले ल्याउने, राम्रोलाई राम्रो पनि भन्न सक्नुपर्छ, नराम्रो र हुन नसकेका कुरामा खबरदारी गर्ने र छिटो गराउने एउटा हाम्रो हुनै पर्यो। जस्तै बीपी कोइरालाले अवधारणा, उहाँको अवधारणा हो यो बीपी राजमार्ग। बीपी कोइरालाले प्रोग्राम ल्याएर कार्य थालनी गरेको 15 सालदेखि चाहिँ खन्न थालेको बाटो यो 17 सालमै सकिएको भए नेपालको यस सिन्धुली जिल्लाको त कायापलट हुन्छ। तर के भयो विडम्बना, हामीले शासकहरूबाट राज्यको दमनबाट हामी मुक्त हुन सकेनौँ। राज्यले जनताप्रति लक्षित कार्यक्रमहरूलाई जनतालाई पछाडि पार्ने गरी सञ्चालन गर्दाखेरिमा न्यायको अनुभूति हुन सकेन। हामी निर्वाचनमा पराजय भएपछि मात्रै यो युवा जागरण अभियान किन भनेर प्रश्न गर्नुहुन्छ साथीहरूले। मैले केही प्रश्नहरू म लिन चाहन्छु यसपछि पनि, तर के हो भने विकासको कुरा र रोजगारीको कुरा सबैभन्दा ठुलो कुरो रोजगारीको विषय छ युवाको लागि। आज युवाहरू रोजगारीको लागि जहाँ यो रोजगारीको अवसर छ त्यहीँ दौडिन पर्ने, भौतारिन पर्ने अवस्था आइरहेको अवस्था छ। किन त्यो अवस्था आयो भन्दाखेरिमा पासपोर्ट त बहुदलले हामीले पासपोर्ट त हरेक युवाको हातमा पुर्याइदियौँ। त्यो पञ्चायतकालमा पासपोर्ट पनि पाउन सम्भव थिएन, तर हाम्रो युवा, हाम्रो जनताको हातमा, हरेकको हातमा एउटा पासपोर्ट हामीले थमाइदिएपछि रोजगारीको अवसर खुल्यो। तर कहाँ खुल्यो भन्दा खाडी मुलुकमा, अमेरिका, बेलायत अथवा युरोप अथवा जापान, कोरिया, बाहिर बाहिर नेपाल बाहिर मात्रै चाहिँ रोजगारीको अवसर खुल्यो। भारतमा त हाम्रो पहिलेदेखि पुर्खौँदेखि हाम्रो चाहिँ रोजगारीको लागि जाने हामी गरेकै थियौँ। तर यो रोजगारीको अवसर नेपालभित्र सिर्जना गर्नुपर्छ भनेर कतिको बोलिएको छ त, हामीले कतिको व्यवहारमा हामीले उतारेका छौँ। औद्योगिकरण गर्नुपर्छ भन्ने हाम्रै पार्टीमा पनि कति कमजोरी भयो होला भन्छु। त्यो भएको उद्योगलाई सञ्चालन हुने गरी बन्द गरिएको भए पनि हुन्थ्यो, अथवा रोजगारी पाइरहेका नेपालका युवाहरूलाई रोजगारी मुक्त हुने गरी उद्योग बन्द हुने हुँदैन। अब त म के भन्छु भने, हामी के भन्छौँ भने औद्योगिक विकासबाट आधा जनशक्तिले रोजगार पाउने अवसर पाउँछन्। यो वास्तवमा विभिन्न किसिमका सामाजिक विकासको कुरा मैले किन गरेँ भने गाउँ गाउँमा छरिएको बस्ती छ, हाम्रा गाउँ खाली हुँदैछन्, बजार बस्ती भरिँदैछन्। यही पनि देख्दैछु, यो पनि भर्खर नयाँ बनेको घर, पारीको घर उता पिल्लर मात्रै ठडाएको छ, यता पनि पिल्लर ठडाएको छ, सबै नयाँ कुरा बस्ती बस्दैछन्। सहर बजारमा बस्ती बस्दैछ, गाउँ खाली हुँदैछ। तर के साँच्चीकै गाउँमा हाम्रो केही खेती हुन सक्दैन, केही हामीले गाउँबाट उत्पादन गर्न सक्दैन? यति धेरै सम्भावना छ हाम्रो, कुनै सुक्खा डाँडामा मात्रै पनि हुने खेतीपाती छन्। त्यस कारणले के छ भने शिक्षाको कमी छ आज, गुणस्तरीय शिक्षा। त्यस कारणले हामी सामाजिक मुद्दा मात्रै लिएर हिँडिरहेका छौँ। हामी वास्तवमा पार्टीमा त हामी जोडिएको कारणले, हामी कुनै न कुनै पार्टीमा हामी जोडिएको कारणले हाम्रो नाता, हाम्रो त्यस कारणले चाहिँ पार्टीको कुरा भयो। तर हाम्रो अभियान सामाजिक अभियान हो, यसमा थोरै हामीलाई मेहनत गर्नु नै छ। हामीलाई त्यति धेरै अहिले हामी ठुलो आर्थिक व्यवस्थापनका कुराहरू गर्न सक्ने अवस्थामा पनि छैनौँ, तर हुँदैछ। एउटा संस्थागत रूपमा हामीले हाम्रा साथीहरू पूर्व मेचीदेखि महाकालीसम्म जोडिएका साथीहरू अभियानमा यो शैक्षिक गुणस्तरको कुरा गर्दै थिएँ मैले कि गुणस्तरीय शिक्षा कतिसम्म महत्त्वपूर्ण छ भने जति यो इकोनोमिक इन्डिकेटरको एउटा मुख्य बुँदा हो, जस्तै जहाँ जति शिक्षित छ त्यही ठाउँमा पन्जाबमा किन विकास छ अथवा तामिलनाडुमा किन विकास छ, इन्डियाकै पनि विभिन्न प्रदेशको तुलना गऱ्यो भने जहाँ शिक्षा एजुकेसन रेट हाई छ त्यो ठाउँमा बढी विकास छ, त्यहीँ रोजगारीको अवसर बढी छ। त्यस कारणले नेपाल सरकारले लगानी गरेको शिक्षामा यति धेरै लगानी गरेको छ नेपाल सरकारले, खेर गइरहेको छ भन्छु मैले। आज शिक्षक सङ्घका साथीहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु। भर्खर चुनाव जितेर आउनुभएको छ। तर एउटा कुरा के हो भने नेपाल सरकारले नीति यस्तो ल्याउनु पर्यो कि नेपाल सरकारले यति धेरै पैसा लगानी गरिसकेपछि हाम्रा बालबच्चालाई पैसा तिरेर प्राइभेट बोर्डिङ स्कुलमा पढाउनु नपरोस्। प्राइभेट बोर्डिङ स्कुलमा पढाउने आजको विकृति हो, त्यो विकृतिको विरुद्ध हामी छौँ। वास्तवमा नेपाल सरकारले कि त लगानी गर्नै भएन शिक्षामा, यदि लगानी गर्ने हो भने त्यसको प्रतिफल राम्रो हुनु पर्यो। हाम्रा हरेक बालबच्चाले गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरो, गुणस्तरीय शिक्षा लिने कुरो सरकारी विद्यालयबाट, प्राथमिक विद्यालयबाट, माध्यमिक विद्यालयबाट, सरकारी विद्यालयबाट लिन सक्ने र लिन पाउने अवसरको सिर्जना हुनुपर्छ। त्यसको लागि के गर्नुपर्छ? शिक्षकलाई पर्याप्त तालिम दिनुपर्छ कि टेक्निकल ट्रेनिङ दिनुपर्छ कि भोकेसनल ट्रेनिङ दिनुपर्छ कि त्यो स्कुलको लागि पर्याप्त पूर्वाधार विकासको लागि केही रकम छुट्याउनु पर्छ कि, त्यो माग हामी गर्छौँ। त्यो आजको आवश्यकता हो। जब गुणस्तरीय शिक्षा हुन्छ तब मात्रै औद्योगिक विकास सम्भव छ। औद्योगिक विकास दोस्रो खुड्किलो हो। औद्योगिक विकास उद्योग पनि जहाँ क्वालिफाइड र टेक्निकल म्यान पावर एभाइलेबल छ त्यो ठाउँमा उद्योगको स्थापना हुन्छ। र हामी वास्तवमा भन्दै गर्दा स्वर्गमा हामी बसिरहेका छौँ। हामी नेपाल पहिला हो एउटा समय, आज पनि गाउँघरमा बत्ती बाटो जाँदै गर्दा यो जिल्लाले उत्पादन गरेको सुन्तला मौसम खेर गइरहेको अवस्था छैन। हाम्रा किसानहरू दिनदिनै आफ्नो अवस्थालाई सुदृढ बनाउँदै गएका छन्, हिजोको अवस्था जस्तो छैन। त्यसकारणले गाउँ गाउँमा अवसर पुगेको छ। हामीले विकासका खाकाको कुरा गर्दै गर्दा यी वास्तवमा अलिकति यो आजको वास्तवमा मैले चाहेको कुराहरू यी नै कुराहरू, हामीले सामाजिक विकासका कुराहरू, स्वास्थ्यका कुराहरू, गुणस्तरीय स्वास्थ्यको कुरा गर्दैछु। म आफै पनि अलिकति बिरामी छु, मैले भन्छु कि मलाई सरकारी अस्पतालमा गएर उपचार गर्न पाएँ, म गएको पनि छु, तर कस्तो छ गुणस्तरीय उपचार हुनु पर्यो। गाउँ गाउँमा हरेक सदरमुकाममा सिन्धुली गढी सिन्धुली माडी जतिको ठाउँमा एउटा राम्रो शिक्षण अस्पताल हुनु पर्यो, जहाँबाट क्वालिटी हेल्थ हामीले लिन सक्नु पर्यो। जसरी हामीले प्राइभेट स्कुल पढाउनु नपरोस् भन्छौँ, त्यसरी प्राइभेट अस्पतालमा जाँच गर्नै नपरोस्। यो वास्तवमा समाजवादी नीति भनेकै त्यही हो। नेपाली काङ्ग्रेसको अवधारणामा आएको, बीपीले अनुमोदन गरेको, बीपीले सोचेको र बीपीले चाहेको समाजवादी नीतिभित्र हरेक जनताको लागि गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य प्रदान गर्नुपर्ने नेपाल राष्ट्रले आजको आवश्यकता छ। यहाँ मैले हिजो हेर्दै गर्दा केपी ओलीजीले अब चाहिँ के के पानी जहाज र रेलका कुरा मात्रै देखाउनुहुन्छ, 1-2 वर्षभित्रै भन्नुभयो, 2 वर्षभित्रै भन्नुभयो, तर सम्भव छ भने गरेर देखाउनुहुन्छ। उहाँ नेपालको मात्रै होइन, संसारकै हिरोको नेताको रूपमा देखिनु होला। तर वास्तवमा आज रेल बुडे पनि, पानी जहाज यहाँका खोलामा हिँडे पनि नेपाली जनतालाई चाहिएको रोजगारी हो, नेपाली युवालाई चाहिएको नेपालभित्रै रोजगारीको अवसर, नेपालभित्रै गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्यको अवसर नेपाली जनतालाई दिलाउनको लागि हामीले यो सामाजिक अभियान गरेका ती खबरदारी गर्नको लागि पनि हो। सुशासनको कुरा गरेँ मैले, साँच्चीकै यो भ्रष्टाचार र व्यथितिका कुराहरू वास्तवमा किन राजनीतिप्रति प्रश्न छ भने करप्सन छ, व्यथिति छ, भ्रष्टाचार छ, बोल्न सकिन्न, न्यायालयमाथि समेत आक्रमण गरिन्छ। न्यायालय कुनै न कुनै संस्था त चाहिँ न्युट्रल हुनु पर्यो नि, भ्रष्टाचार गर्न पाइन्छ कि भनेर न्यायालयमा आक्रमण गर्ने पनि कुराहरू छन्। त्यसकारणले यो जबसम्म हामीले हाम्रो संस्कार परिवर्तन गर्न सक्दैनौँ, हाम्रो सामाजिक संस्कार परिवर्तन गर्न सक्दैनौँ, तबसम्म हामीले विकासमा पनि फड्को मार्न गाह्रो छ। त्यसकारणले यो अभियानमा हामी जुटेका, पूर्व मेचीदेखि महाकालीसम्म जुटेकाले हाम्रा साथीहरू हुनुहुन्छ जसले सहकारीबाट, सहकारी विकासबाट आर्थिक समृद्धि, जस्तै गाउँ गाउँमा रहेको सानो किसानको समूहले पनि उसलाई शिक्षा छैन, हामी व्यावसायिक शिक्षा तालिम, के तालिम हामीले दिन सक्नु पर्यो कि तपाईँलाई कम्तीमा जुनार खेती गरेर गर्नुहोस्, अदुवा खेती गर्नुहोस्, मार्केट छैन भन्नुहुन्छ भने ल मार्केटको जिम्मेवारी लिने एउटा यो संस्थागत हुनु पर्यो। वास्तवमा हामी कुनै विदेशीको पैसाले चलेका छैनौँ, न कसैको, हाम्रा मेम्बरहरू फन्डेड अर्गनाइजेसन हो। हामी जति जति साथीहरू भेट्दै जान्छौँ त्यति त्यति साथीहरूले आफूले एकदमै चाहिँ स्वस्फूर्त रूपमा उहाँहरू जुन सदस्यता लिनुहुन्छ उहाँहरूको चाहिँ सहयोगबाट एउटा संस्था निर्माण गर्नु पर्यो। नेपाली काङ्ग्रेसमा आज विकृति आयो, पार्टीमा विकृति किन आयो भने काङ्ग्रेसबाट लिने मात्रै भए काङ्ग्रेसमा दिने पनि भएन। काङ्ग्रेसमा कन्ट्रिब्युसन अलिक कम देखियो। आज कार्यकर्ताहरू घरमै बस्दिने, दुईजना नयाँ साथी नबनाइदिने, एउटा यो नेटवर्किङको एउटा इस्यु छ, ठुलो इस्यु छ। अर्को कुरो ठिकै छ, भोट त आयो होला 30 लाख रुपियाँ, एमाले 30 लाख भोट आयो होला, नेपाल एमाले पनि 30 लाख भोट ल्याएको छ। एमाले 80-85 सिट कति जित्यो, काङ्ग्रेसले 20 त जित्यो जम्मा। त्यसकारणले उति उति भोट ल्याउने मान्छेले सिट सङ्ख्या किन थोरै र तल धेरै भन्ने कुरा पनि आउँछ। त्यसकारणले काङ्ग्रेस इतिहासमै सबैभन्दा ठुलो हार बेहोरेको छ आजको दिन। त्यसकारणले हामीले के छ भने यसलाई जित भनेर चाहिँ बस्यौँ भने अर्कोचोटि त्योभन्दा ठुलो हार हामीले बेहोर्नुपर्छ। र वास्तवमा गाउँमा बसेर राजनीति गर्न, गाउँमा बसेर पार्टीको साख बचाउन त्यति सजिलो छैन। यहाँहरूले जुन गर्नुभएको छ वास्तवमा त्यसको लागि हौसला र ऊर्जा प्रदान होस्। हाम्रा साथीहरू, हाम्रा युवाहरूलाई विदेशमा जानबाट रोक्न मात्रै होइन, एयरपोर्टमा तिम्रो पासपोर्ट थुपिदिन्छु, एयरपोर्टबाट तिमीलाई फर्काइदिन्छु, तिमी विदेश जान पाउँदैनौ भनेर ठुला ठुला नेताहरू, मन्त्रीहरू, एमालेका नेताहरू, अहिलेका सरकारमा भएका नेताहरूले भन्ने गर्नुभएको छ। म भन्छु, हामीलाई रोजगारी दिनुहोस्, नभए बेरोजगारी भत्ता दिनुहोस्। यस सरकारले रोजगारी दिनुहोस्, रोजगारीको अवसर सिर्जना गर्नुहोस्, नभए बेरोजगारी भत्ता दिनुहोस्। हामी पासपोर्ट लिँदैनौँ, यहीँ नेपालमै बस्छौँ। तर चाहिँ तपाईँले रोजगारी पनि त्यो ग्यारेन्टी गर्न सक्नुहुन्न, बेरोजगारी भत्ता पनि दिनुहुन्न भने खाडीमा भए पनि 15,000को जागिर पाउँछ भने उसको परिवार पाल्नको लागि त्यो बाध्यता छ उसलाई, उसले किन नजाने विदेश? सबै त्यस कारणले यस्ता यस्ता कुराहरू जुन सामाजिक मुद्दामा यो सरकारले गरेका राम्रा कुरामा हामी साथ दिन्छौँ, तर खबरदारी पनि गर्छौँ। विकासका कुराहरू मैले अघि अलिअलि शिक्षाका र स्वास्थ्यका कुराहरू पनि मैले भने। वास्तवमा विकासकै कुरा छ, बाटोघाटोको कुरा छ। हरेक गाउँ घरमा झुले बाटो मात्रै पुगेर नि भएन, अब त्यसलाई स्तर उन्नति गरेर अलिकति राम्रो बाटो बनाउन सक्यो भने त्यसले हामी सहरमै आउनुपर्ने अवस्था पनि कम हुन्छ। हाम्रा खेतीबारी चाहिँ फाँडेर हामी चाहिँ घर बनाउँदैछौँ, खेतीपाती गर्ने यो राज्यले ल्यान्ड म्यानेजमेन्ट नीति पनि चाहिँ नयाँ ल्याउनु पर्ने हुन्छ। हामीले वास्तवमा खेतीपाती गर्ने उसको गाउँमा नै राम्रो बाटो पुर्याइदियो भने उसलाई किन बेकारमा त्यो गाउँको घर छोडेर तल आएर खेतमा घर बनाउनु परोस् त? पर्दैन। त्यस कारणले के छ भने यो सबै राष्ट्रले गर्न सक्ने कुराहरू छन्। पानी जहाजका कुरा गर्ने र हवाई जहाजका कुरा मात्रै गर्ने होइन, गाउँमा चाहिँ पक्की सडक पुर्याउने, झोलुङ्गे पुललाई हामीले मोटरेबल पुल बनाउनु पर्छ भनेको छ। किन अब झोलुङ्गे पुलको अब अवधारणा पुरानो भइसक्यो, हामी क्यासेट प्लेयर चलाउँदैनौँ नि, अहिले सबै पेन ड्राइभमा चल्छ। त्यस कारणले झोलुङ्गे पुल होइन, अब मोटरेबल पुल हुनु पर्यो, पक्की सडक हुनु पर्यो। र वास्तवमा घर घरमा बाटो, टोल टोलमा बाटो, घर घरमा शुद्ध पिउने पानीको धारो भन्नु हामीले यस्तै अभियानमा कुरा गर्दै गर्दा शुद्ध पिउने पानी महत्त्वपूर्ण छ। जसरी शिक्षा र स्वास्थ्य हरेक नागरिकको अधिकारको कुरा हो, त्यसरी सरकारले घर घरमा शुद्ध पिउने पानीको धारो, पिउने पानीको धारो मात्रै पठाएर हुँदैन, त्यो धारोबाट शुद्ध पिउन मिल्ने पानी चाहिँ पठाउँछ कि पठाउँदैन, त्यसले जनताको स्वास्थ्यमा सिधै असर गर्ने चाहिँ किसिमको पानी पठाएर करोडौंको लगानीमा भएको चाहिँ खानेपानीको योजना 2-3 लाख रुपियाँ पर्ने सानो एउटा फिल्ट्रेसन प्लान्ट पनि नहालिकन हाम्रो योजनामा त्रुटि छ। हाम्रा योजनाविदहरूसँग मेरो घन्टौँ विवाद हुन्छ। मैले भन्छु हाम्रो योजनामा त्रुटि छ, हामी दीर्घकालीन विकासको कुरै गर्दैनौँ, हामी एकदम अल्पकालीन र छोटो जम्मा एक वर्ष प्लानिङको कुरा गर्छौँ, त्यसले हामीलाई समृद्ध बनाउँदैन। दीर्घकालीन विकासको कुरा हुनु पर्यो। लगानी यो बिपीले चाहिँ थालेको बिपी राजमार्ग हेर्दा थाहा भइहाल्छ, यति छोटो यति सजिलै काठमाडौँबाट यहाँ आइपुगिन्छ, तराई पुगिन्छ, त्यो पनि पूर्व मेची पुग्नलाई पनि यति सजिलो बाटो। त्यस कारणले के छ भने एउटा दीर्घकालीन सोच हुनु पर्यो, दीर्घकालीन विकासको खाका हुनु पर्यो। त्यो खाका ल्याउनको लागि र वास्तवमा अलिकति धेरै भने जस्तो लाग्यो मलाई मैले, तर उद्देश्य हाम्रो चाहिँ कार्यक्रमको उद्देश्यको बारेमा साथीहरूले प्रश्न गर्न सक्नुहुनेछ। तर हामी वास्तवमा के हो भने समाजवाद र सामाजिक विकासबाट नै नेपालमा आर्थिक समृद्धि ल्याउने कुरामा गाउँघरमा हामीले पनि नमुना कार्यक्रम सञ्चालन गर्छौँ। कृषिमा पनि व्यावसायिक कृषिकरण हुनु पर्यो, जहाँ जसले कफी खेतीको मैले विकासको कुरा गरेँ, 10,000 metric ton international market demand हुँदाहुँदै हामी जम्मा 450 460 मेट्रिक टन आज सप्लाई गरेका छौँ भने ती पहाडमा हामीले जति कफी लगाए पनि आज बिक्री हुन्छ। त्यस कारणले सुन्तलाको त्यस्तै छ। हामी कुनै पनि प्रडक्ट नेपालीले आफैले आफैलाई पुग्ने उत्पादन गरेका छैन, हामी कतै भारतबाट किनेर खान्छौँ। त्यस कारणले हामीले हामीलाई मात्रै उत्पादन पुग्ने उत्पादन गऱ्यो भने पनि हामी फाइदैमा छौँ र अलिकति विदेश पठाउन सक्ने गरेर उत्पादन गऱ्यो भने नेपाल समृद्ध हुन्छ। हाम्रो अगाडि यत्रो चाहिँ 125 करोडको भारत र 135 करोडको चीन हामीसँगै छ। यो हाम्रो चाहिँ सबैभन्दा ठुलो बल शक्ति भनेको र हाम्रो चाहिँ ठुलो प्रफिट हामी त्यसबाट लिन सक्छौँ। र वास्तवमा देश विकासको लागि हामी सबैजना युवा सबैजना साथीहरू चाहिँ त्यो एउटा देश विकासको योजना, देश विकासको चाहिँ सपना र वास्तवमा साँच्चीकै काम गर्ने एउटा कर्म गर्ने एउटा चाहिँ परिपाटी बसाउनुपर्छ पार्टीमा भन्ने किसिमको एउटा शुद्धिकरण अभियानमा हामी गाउँ गाउँमा पुग्ने बाचा गर्दै आज पश्चिमको 5 नम्बर, 6 नम्बर, 4 नम्बर प्रदेश सकेर आज 3 नम्बरको सिन्धुली र भोलि हामी यहाँबाट 2 नम्बर प्रदेशका 4-5वटा जिल्ला हुँदै मोरङ सुनसरीसम्म पुग्ने हाम्रो योजना छ। र साथीहरूले यति धेरै बिहान बिहान छोटो नोटिसमा पनि यति धेरै साथीहरू यहाँ आइदिनु भयो र हामीलाई हाम्रो केही कुराहरू सुन्नुभयो र केही प्रश्न छन् भने हामी सम्पर्कमा नै रहन्छौँ भन्दै मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्, जय नेपाल।